अनि इशारा चाहिँ गर्ने फेरि नजर छड्के नजर, हेर न कस्तो छड्के नजर हेरे भन्छौँ नि हामी पनि, यसो गरौँ हेरिदिनु। श्री कृष्ण राम वनतर्फ गए रमाई। अत्यन्त विमोख यहाँ गुण गाउनु भएको छ भगवान श्री हरिको। अनि राजन परीक्षित जब पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिलाई गुणगान गाइरहेका छन् ब्रजका ती गोपिनीहरूले, अक्षण्णताम फलमिदं न परम विदामं सख्यम पशु ननु विवेशयतो विवर्षे। हामी मात्र हो र, ब्रजका कुमारी मात्र हुन् र, यो कस्तो सौभाग्य हो, यो के कस्तो पूर्वजन जुनीमा के कस्तो फल गरेको रहेछौँ। आज साक्षात भगवान श्री हरिको चरणको रस पाउने यो वृन्दावन कति भाग्यमानी। वृन्दावने पनि रहेछ नि भाग्यमानी, श्री कृष्णको चरण लिइहाल्यो बसाली। भगवान श्री कृष्णको चरणको रज लियो, भगवान श्री कृष्णको चरणको रज लियो। अनि वृन्दावनम सखी भुवो वनितोति कीर्ति, वृन्दावनको कीर्ति बढाइदिनु भएको छ। अनि मृग मृगिणीहरू कति भाग्यमानी, सत्कार हो कि भगवान हरिले दिएको। मृग मृगिणीहरूलाई त्यो सौभाग्य भगवानले आफैले प्रदान गरे हो त कि पूर्व जन्ममा केही गरेका थिए यिनीहरूले? भगवान श्री कृष्णको वरिपरि बस्न पाउने त्यहाँका पशुपक्षीहरू मृग मृगिणीहरू सामान्य भाग्यमानी छन्। गोविन्द भगवान की। हे महाराज, वरिपरि सखालाई राख्नुहुन्छ, आफू बीचमा बस्नुहुन्छ, शरीरलाई तीन ठाउँ बाँच्नुहुन्छ, अनि ईषद हास्यको साथमा अधर ओठमा बाँसुरी राख्नुहुन्छ, अनि ठूला आँखा करके नजर। मेरो पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिले जब सारालाई दिन हुने अनि हामी गोपिनीहरूलाई चाहिँ व्यवस्था गर्नुपर्ने, के गल्ती गर्यौं महाराज? सत्कार हो कि हरिको मनले दिएको, सत्कार हो कि हरिले मनले दिएको। अरूलाई चाहिँ सबैलाई हजुरले प्रदान गर्नुहुने, हामीलाई चाहिँ व्यवस्था गर्नु पर्यो महाराज। हिजो बाल्यकालमा कुरा लगायौं, अहिले त हजुरलाई प्रेम जो गरेका छौँ। पतिसुत घर छोडी सत्य सेवा गरेको फलै दिइहाल्यो, के छ विश्वास उनको। हामीले घर परिवार नभनी नभनी रातमा दिन नभनी रात नभनी हिँडेको आज आँसु मात्र हो त कन्हैया। हामीले अरू के मागेको छौँ र? एकपटक दर्शनको अभिलाषित हौँ हामी, एकपटक दर्शन देऊ। अनि कृष्णं निरीक्ष वनितोत्सवरूपशीला श्रुत्वा तत्क्षणिते वेणु विचित्र गीत। हे भगवान, त्यो अधर ओठबाट कति मिठो बाँसुरी बजाइदिएको, जहाँ गोविन्द वेणु मनु मत्त मयूर नृत्य। हजुरबाट निक्लिएको त्यो बाँसुरीको धुनबाट मयूर नाचिरहेको छ, मयूर नृत्य। धन्यास्म मूढ मतयो हरिण्य यता। हे भगवान, म किन हरिण भएर जन्म लिन, मैले टुक्रा बन्न पाऊँ। गोपिनीहरूको भाव, म बाँसको टुक्रा बन्न पाऊँ, म हरिण भएर जन्म नपाऊँ, म पशु पंक्षी भएर जन्म नपाऊँ, म चराचुरुङ्गी भएर जन्म नपाऊँ, म वृन्दावनको माटो भएर जन्म नपाऊँ, म वृन्दावनको वृक्ष भएर जन्म नपाऊँ। किन? भगवान श्री कृष्णको साथमा हुन्छु, अरू केही पनि चाहेका छैन महाराज। वृन्दावनम सखी भुवो वनितोति कीर्ति यद देवकी सुत पदाम बुझलब्ध लक्ष्मी। गोविन्द वेणु मनमत मयूर नृत्य दृशान्वतपतयान्यसमन्त सत्त्वा। महाराज, सबैले कति भाग्यमानी त्यो आनन्द प्राप्त गर्न सक्ने, अनि हामी यस्ता अभागी रहेछौँ, भगवानको साथ पाउनलाई गाह्रो भयो। मयूरले साथ पायो, नाचिरहेको छ, अनि हामीलाई चाहिँ व्यवस्था गर्नुभएको छ है भगवान। आकर्ण्य वेणुरणितं सह कृष्ण सारा पूजां दधुर्विरचितां प्रणयावलोके यानन्द नन्दनमपोमुपा तविचित्र वेशां धन्यास्म मूढमतयो हरिण्येता। धन्य रहेछ त्यो हरिण भनेको मृग, मयूर धन्य, मृग धन्य, पशुपक्षी धन्य, सारा चिज धन्य। हामी गावस कृष्ण मुख निर्गत वेणु गीत, त्यति मात्र कहाँ रहेछ र महाराज? गाईहरू त घाँस खान बिर्सिदिएछन् गोविन्द भगवानको। अनि पियु पियु समुत्तभित कर्णपटे पिबन्त्य सावस्तुतस्तनयत कबलास्मस्तस्थुर गोविन्दमात्ममनिदृशा श्रुकलास्पृशन्त्य। महाराज, गाईहरू घाँस खान छाडे, न भोक छ न प्यास छ, सारा चिज बिर्सेर भगवानले बजाउनु भएको त्यो वेणुलाई श्रवण गर्दै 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 उनी भगवानको वरिपरि बसिरहेका छन्। कति भाग्यमानी रहेछन् उनीहरू। आज हामी यो अवस्थामा रहेछौँ। बेली चम्पा चमेली कदम्बको फुल फुल्न पनि बिर्सन्थे पहिरन भुल। हे बेली, हे जाई, हे चम्पा, हे चमेली, आज भगवानले बजाएको बाँसुरीलाई सुनेर फुलहरू फुल्न छाड्दथे, फलहरू फल्न छाड्दथे। भगवान श्री कृष्ण भन्नुहुन्थ्यो, महाराज हेर्नुहोस्, यसरी मलाई पाप लाग्दछ। गौमाता तपाईँहरू भोजनको लागि आउनुभएको आहाराको लागि, अनि हजुरहरू त्यसरी भोक भोकै फर्किनु भयो भनेदेखि गाह्रो हुँदैन। अनेक प्रकारको त्यहाँ स्तुति छ, अनेक प्रकारका स्तुतिहरू छन् भन्नुहुन्छ यहाँ। एवं विदा भगवतो याम वृन्दावन चारिणा वर्णन्त्यो भेषगोप्य क्रीडास्तन्महताम ययो। महाराज, जब यसरी प्रेमको छटालाई गाउनुभयो गोपिनीहरूले, तत्पश्चातमा राजन परीक्षित यो वेणु गीत भगवानले वादन गर्नुभएको वेणुको स्तुति हो। यो अलौकिक छ। बाँसको टुक्रा, गाईको बाछा, वृन्दावनको माटो, मृग मृगणी, पशु पंक्षी, त्यो कामना। आज हामीमा त्यही भाव आएको छ, त्यही छटा हामीले हेरिरहेका छौँ, यहाँ स्थापित गरेका छौँ। जसले मेरो भगवानलाई यहाँ स्थापित गर्नुभएको छैन नि, यसरी एक रति पनि एकछिन पनि बस्न सक्नुहुन्न। यहाँहरू त बडो आनन्द आएको छ। गोविन्द भगवानको यति शान्तपूर्वक सुन्ने, परमात्मालाई स्थापित गर्ने भक्तले नै मात्र हो। भगवानको त्यो बाँसुरी र वेणु गीतको चर्चा सँगसँगै अब रहर धेरै छ, समय अभाव छ, आउनुहोस् अर्को प्रसङ्गतर्फ अगाडि बढौँ। हेमन्ते प्रथमे मासे नन्दव्रज कुमारिका चेरुर्हविष्य भुञ्जानां कात्यायन्यर्चनं व्रतम्। अब हेमन्त ऋतुको प्रारम्भ भयो। भगवानले अब व्यवस्था गर्नुभयो, भगवानले व्यवस्था गर्नुभयो।
भगवानलाई जसरी हुन्छ येन केन प्रकारेण भगवानको दास बन्ने नै हो। सबै चिज छोडिसकेका छौँ, हामीलाई अरू केही पनि चाहिएको छैन। मैले अघि नै भने भोक तेरेको छैन मलाई, कृष्ण भए पुग्छ। केवल कृष्णको दास। दासोहम तव केशव, दासोहम तव केशव। हामी दास दास भएर बाँच्ने हो। हेमन्ते प्रथमे मासे, जब हेमन्त ऋतुको प्रथम मास सुरु भयो, मङ्सिर महिनाको त्यो समयमा गोकुलका गोपकुमारहरू, व्रजका कुमारहरूले विचार गरे कि अब यो समय भनेको भगवानको सेवा गर्ने समय हो। अब हामी जसरी भए पनि कृष्णलाई प्राप्त गर्ने। कसरी प्राप्त हुँदो रहेछ? भगवान प्राप्त गर्ने उपाय के रहेछ? चेरुर्हविष्य भुञ्जानाम कात्यायन्यर्चनम व्रतम भनेको हविष्यान्न भनेको व्रत बस्ने, अनि कात्यायनी देवीको पूजा गर्ने, कात्यायनी देवीको पूजा गर्ने के भनेर कसरी यहाँ भन्नुहुन्छ, कात्यायनी महामाये महायोगिनी निधीश्वरी नन्द गोपसुतम देवी पतिम ते कुरुते नमः। हे भगवान, हे कात्यायनी, हे कात्यायनी भगवती, नन्द गोपसुतम देवीं पतिम मे कुरुते नमः। अरू हामीलाई केही पनि चाहिएको छैन। नन्द बाबाको सुत भनेको सन्तान हामीलाई पतिको रूपमा प्राप्त होस्, केही चाहिँदैन। कृष्णलाई आफ्नो बनाउन सकौँ। कृष्णले आफ्नो बनाए, तर हामीले कृष्णलाई लेद्वारा भयो, लाई निम्ति भएन। कृष्णलाई हामीले आफ्नो बनाउन सकेनौँ। हे कात्यायनी भगवती, हजुरले कृपा गरिदिबक्स्योस्। मन्त्र यही हो, याद गर्नुहोला। कृष्ण झैँ पति पाउने भए विवाह नभएका व्यक्तिहरूले जप्ने मन्त्र कात्यायनी महामाई महायोगिनी निधीश्वरी नन्द गोपसुतम देवी पति मे कुरुते नमः। यो मन्त्र जप्यो भने काले काले हैन, दिलवाले, घुम्रेको बाल, सावलो मुहार, अलि नटखट पति पाइन्छ अरे। भगवानले यहाँ भागवतमा भन्नुभएको छ नि है। राधे राधे भनिदिनुहोस् न एकपल्ट सबैले। राधा सर्वेश्वर भगवानको यो मन्त्र हो।
जय हो।
हरेक चिज छ। अब
खास डान्डिया भनेको थिएँ मैले।
अनि राम्री पत्नीको अभिलाषा राख्ने छोरा मान्छेहरूको लागि छ कि फेरि पत्नी मनोरमां देवी मनोवृत्ति अनुसारिणी तारिणी दुर्ग संसारं सागरस्य कुलोद्भवम। छोरी मान्छेको मात्र होइन कि छोरा मान्छेले पनि जप्ने राम्रो मातृशक्तिले चाहिँ राम्रो पतिको कामना गर्ने, अनि छोरा मान्छेले चाहिँ गर्नु परेन, उहाँहरूले पनि जप्नु पर्दछ। यो मन्त्र जप्यो भने उहाँले पनि भने जस्तै सुशील सागरस्य कुलोद्भवम, यो संसार रूपी सागरबाट तार्नेवाला सन्तान उत्पत्ति गराउने अथवा परम सुन्दरी मनको रूपको मात्र नहेर्नु होला, रूपले त फेरि भोलि जोगी बनाउन नि सक्छ है, याद गर्नु होला। अहिले सबै देखिने चिजमा बढी आसक्तिपन बढ्नाले गर्दा पुतली भएर सर्वस्व भन्दै हुनुहुन्छ यहाँ बुढो। राम्रो दिएको फुत्त गयो, आगोले पोलिदिइहाल्छ। त्यही भएर हरेक कुरा होइन, रूप चाहिन्छ, सबै चिज हेर्नुपर्छ, तर विचार गरेर कर्म गर्नुपर्दछ। पत्नी मनोरमां देवी मनोवृत्ति अनुसारिणी तारिणी दुर्ग संसारं सागरस्य कुलोद्भवम्। जब यसरी उहाँहरूले पतिको रूपमा वर्ण गर्न पाऊँ भनेर व्रत बस्नुभयो, भगवान श्रीकृष्णले होइन कहाँ गएछन्? अब सधैँ पछि पछि लाग्ने गोपिनीहरूलाई नदेख्दै गर्दा कौतूहलता जाग्ने नै भयो नि, होइन? यो प्रेमको, यो त प्रेमकी बात है, यो त प्रेमको चर्चा हो हे रामजी, होइन? अब सधैँ पछि लाग्ने व्यक्ति आजकल पछि लाग्नु छोड अर्को पायो कि क्या हो, होइन? तिमी नभई त म कति गाह्रो हुन्छ भन्थ्यो, ल दुई चार दिन के बोलचाल भएको थिएन, वास्तै गर्न छोड्यो। भगवान श्री कृष्णले हर बखत उनीहरूलाई याद गरिरहनु भएको छ। बस उनीहरूभित्रको अहंकारलाई हटाउनको लागि यो काम गरिरहनु भएको थियो। अब हुँदा हुँदा भगवानले यसो हेर्नु भएको छैन कोही पनि भनेपछि पक्कै यिनीहरू कहीँ त जाँदैछन्। जानुभएको यमुना नदीको तटमा, यमुनाजीको तटमा गएर भगवानलाई नै पतिको रूपमा प्राप्त गरौँ भनेर त्यहाँ कात्यायनी देवीको पूजा गरेर हरेक दिन व्यतीत गरिरहेका रहेछन्। जानुभएको यसो हेरेको, ओहो यिनीहरूले आज मेरो भगवानलाई अपमान गरेछन्। उनीहरू स्नान गर्न जलमा थिए, मेरो भगवानले वस्त्रलाई हटाएर कदमको रूपमा ल्याएर राखिदिनु भयो चिरहरण प्रसङ्ग। अनि मेरो भगवान श्री हरि जानुभएको थियो चिरहरण प्रसङ्ग। चिर भने के भन्ने कुरा बुझ्नु होला। अहिले हामीले कता कता सुन्छौँ नि, अब नुहाउँदै गरे गोपिनीको सारी लुकाउने कृष्ण, 16,108लाई डुलाउने कृष्ण। अब 16,108 भने के रहेछ, चिर भने के रहेछ, सारी भने कस्तो सारी रहेछ, यो भौतिक सारी रहेछ कि के रहेछ, यो सुन्ने बेला आएको छ। भगवान श्री कृष्णको उमेर कति थियो त्यो समयमा, जुन अहिले व्याख्या भइरहेको छ। नुहाउँदै गरे गोपिनीका सारी लुकाउने कृष्ण, विधर्मीहरूले यस्ता चर्चाहरू गरिरहेका छन्। हामीले पनि बुझ्न जरुरी छ कि यो विषयहरू। अनि जब मेरो भगवान जानुभएको थियो, त्यहाँ जाँदै गर्दा देख्नुभयो एउटा अनौठो दृश्य। अनि त्यो दृश्य देखे पश्चात मेरो भगवानलाई अत्यन्त खिन्न चित्त भयो, मेरो भगवानको मन दुख्यो। अनि भन्नुभयो, त्यो वस्त्र लिएर आउनुभयो देवी। अनि गोपिनीहरूले देख्नुभयो भगवानलाई, अब आफ्नो वस्त्र छैन, वस्त्र नदेखिसके पश्चातमा कसैले बगायो भने, कसैले के भने, बगाएको अरे होइन, हामीले पूजा गरे, हिजो देवीको पूजा गरे ठाउँ त्यहीँ छ, यो कसैको चाल हो भनेको मेरो भगवानले बाँसुरी वेणुलाई वादन गर्नुभयो। त्यो रुख अहिले पनि छ, 5500 वर्ष पुरानो त्यो रुख, जहाँ कालियालाई उद्धार गर्नुभएको थियो त्यो रुख अहिले पनि छ। जानुभयो भने याद गर्नुहोला, त्यहाँ अहिले पनि परिक्रमा गर्न सक्दछौँ। यमुनाजी चाहिँ अब हाम्रो बागमती कस्तो हुनुभएको छ, पहिला कत्रो हुनुहुन्थ्यो, अहिले साँगुरेर कत्रो सानो हुनुहुन्छ। यहाँ पनि यमुनाजी पहिला ठुलो हुनुहुन्थ्यो, अहिले पनि बेला बेला त अस्ति भर्खर केही समय अगाडि 22 कि 23 मा पुरै ब्रज डुबाएको थियो यमुनाजीको बाढीले, होइन? तर त्यो अहिले पनि छ। त्यो कदमको त्यो रुख चिरहरण गरेको, भगवानले सारी राखेको त्यो वृक्ष अहिले पनि छ। अनि अर्को एउटा वृन्दावनको बाँदरको हनुमानजीको बारेमा त थाहा पाउनु भयो होला यहाँहरूले, है? हनुमानजीको वृन्दावन पुगे पछाडि टोपी, चस्मा, मोबाइल, पर्स बाहिर राख्नै हुँदैन। टोपी, चस्मा, मोबाइल अनि पर्स लिएर जाने गर्ने केही होइन, लिएर जाने हो, त्यहाँ बस्ने हो, अनि फ्रुटी माग्ने, फ्रुटी एउटा फ्रुटी दिनुहोस्, खान्छ अनि मात्र दिन्छ। अब अलि भोको पऱ्यो भने दुईटा देशी सर्लक्क ल्याएर दिन्छ, केही गर्दैन। ढिला गरौँ भने चाहिँ भात दिन्छ। कहिलेकाहीँ पुग्नु भने यो गुरुले भनेको चिज याद गर्नु होला। चस्मा, अनि फेरि त्यहाँ चस्मा बनाउनु पर्यो भने एउटा चस्माको आइसी लगभग 1000, 2000, 1500। सबैको समस्या त्यही हुन्छ। व्यापारीले त धर्मै हो उसको त कमाउने भने। अनि जानुभयो मेरो भगवान श्री हरि जानुभएको थियो, बाँसुरी बजाउनु भयो, ए कन्हैया, वस्त्र देऊ हाम्रो। ए वस्त्र चाहियो, आएर लिएर जाऊ। अब तिमीहरूको आफ्नो वस्त्र कुन कुन हो त्यो त्यो वस्त्र लिएर जाऊ, मलाई त्यसमा केही आपत्ति भएन, आऊ लिएर जाऊ। महाराज कस्तो कुरा भयो गरिबक्सेको हजुरले, अनि हाम्रो वस्त्र हजुरसँग छ, हजुरले दिइबक्स्योस् न त। ठिक छ त, आएर लिएर जाऊ न त, मैले के भनेको छु त, हामी निर्वस्त्र छौँ, ठिकै छ, आएर लिएर जाऊ। तपाईँको धर्म हो वस्त्र दिने, आएर लिएर जाऊ। देही बासांशी धर्म के हो, तपाईँको धर्म हो महाराज, आएर लिएर जाऊ। अनेक प्रकारले स्तवन गरे।
व्रजकुमारीहरूले। वासांस कृष्ण गायन्तो बिजोहु सलिले मुदा। अब भगवानसँग गुणगान गाउँदै भगवान मबाट गल्ती भयो, एक पटकलाई माफी पाऊ, त्यो दिनुहोस् नै, आएर लिएर जाऊ। भवत्यो यदि मे दास्य मयुक्तम करिष्यथ। यदि मेरो दासी हौ भने यस्ता काम गर्थ्यौ, गर्न नहुने काम गर्थ्यौ, तिमीहरूले आज अपमान गरेका छौ, मेरो भगवानको अपमान गरेका छौ। के भयो? सत्यम ब्रवाणिनो नरमः यद यूयं व्रत कर्षिता। हामीले अरू केही गरेका होइनौँ, सत्य कुरा भन्छौँ, तपाईँलाई नै पतिको रूपमा प्राप्त गरौँ भनेर हामी यहाँसम्म आएर स्नान गरेर बसिरहेका छौँ। कन्हैया, के भनेको तपाईँले? मलाई थाहा भइसक्यो, मैले थाहा पाइसकेँ। श्याम सुन्दर दास्य करवाम तबोधितम। तपाईँले जे भन्नुहुन्छ त्यही मान्छौँ। अब हजुरले जे भनेको हामी त्यही मान्दछौँ। हामीले अरू के गरे हौँ र महाराज? हे कन्हैया, हे लाला, हजुरलाई नै पतिको रूपमा वरण गर्न पाऊँ भनेर देवीको पूजा गरिरहेका छौँ। सबै कुरा मलाई थाहा छ, र पनि आएर आफै लिएर जाऊ। श्याम सुन्दर ते दास्यम दिनुहोस् न, हजुरले भनेको मान्छौँ, हामी दास हौँ हजुरको, त्यो वस्त्र दिनुहोस्। देही वासांसी धर्मज्ञो नौचेत राज्ञे ब्रुवामहे। यो वस्त्र दिने तपाईँको धर्म हो नि महाराज, होइन, आएर लिएर जाऊ। अत्रागत्य स्ववासांसी प्रतिच्छन्तु सुचिस्मिता। मैले भनेको मान्छौ? मान्छु। पक्का मान्छौ? मान्छु। त्यसो भए अत्रागत्य आऊ, स्ववासांसी आफ्नो बास आफ्नो कपडाहरूलाई लिएर जाऊ अनि लगाऊ। ततो जलाशयात सर्वा दारिका शीतवेशिता पाणिभ्याम। महाराज आफ्ना भगवान श्री हरिको वाणीलाई श्रवण गरेर जलबाट बाहिर निक्लिनु, आफ्ना बाहु हातहरूले अङ्गहरूलाई ढाक्दै आउनुभयो र लुगा लगाउनु भयो। भगवान हतावीक्ष शुद्ध भाव प्रसादित स्कन्दे निधाय वासांसि प्रीत प्रभ प्रोवाच सस्मिता। जब वस्त्रहरू लगाए गोपिनीहरूले अनि प्रीति भनेको मिठो बोलीले भन्नुभयो भगवानले, ए यूयं विवस्त्रा यदपो घृतव्रता, तिमीहरू विवस्त्र भएर स्नान गरेर व्रत पूर्ण हुन्छ जस्तो लाग्छ? तिमीहरूलाई लाज लागेन? जलका अधिष्ठात्री देवता को? वरुण देवता होइन। निर्वस्त्र निर्लज्जाका साथमा नुहाउने, याद गर्नु होला, गोपिनीलाई मात्र भने होइन नि। फेरि हामीले पनि कहिल्यै पनि, चाहे हामी वासरुममा नुहाउँदै गर्दा चुकुल लगाएको छु भनेर निर्वस्त्र कहिल्यै पनि ननुहाउनुहोस्।
पुनः पुनः स्मरन्ति नन्द
जलका अधिष्ठात्री देवता वरुण देवता हो। जलाशयमा निर्वस्त्र कहिल्यै प्रवेश नगर्नुहोस्। यहाँ भन्नुहुन्छ स्नान दान तथा होमं शयनं गमनं भुजं विवस्त्रो न प्रकुर्वीत कुर्वाण पापकृत भवेद, कुर्वाण पापकृत भवेद। स्नान गर्दा, दान गर्दा, हवन गर्दा, शयन गर्दा र हिँड्दा कहिल्यै पनि निर्वस्त्र हुनु हुँदैन। कहाँ कहाँ? स्नान गर्दा, दान गर्दाखेरि
व्यापी।
दोस्रो, अनि हवन गर्दा तेस्रो, शयन गर्दा, बिस्तारामा शयन गर्दै गर्दाखेरि पनि निर्वस्त्र शयन हुनु हुँदैन। गमन भने हिँड्ने बेला त लगभग बुझिहाल्नुहुन्छ। विवस्त्रो न प्रकुर्वित कुर्वाण पापकृत भवेत्। त्यहाँ वस्त्रविहीन भएर कहिल्यै पनि रहनु हुँदैन। यस्तो अवस्थामा तिमीहरू यहाँ बसेर मेरो भगवानको अपमान गर्ने? आऊ। राजा परीक्षितलाई सुखदेव स्वामीले भन्नुहुन्छ लज्जा।
जगो यथा वरेण मनोमृतो
आज गोपिनीहरू भगवान श्रीहरिको साथमा आए लज्जालाई हटाइदिएर। शिर भनेको लज्जा हो, न कि सारी।
वेदान्त परकले के भन्दछ भने नि, हामीले पुरै प्रसङ्गलाई आनन्दपूर्वक बुझ्न सकिएन भने अनि त्यहाँबाट त्यो ऊँट जस्तो हुन्छ अरे कि ब्रह्माजीले राम्रो बनाउँछु भनेर सबैतिरको चाहिँ ल्याएर जोड्दा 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 ऊँट बनाएछ। सबै कुरालाई प्रष्ट रूपमा बुझिएन, सुनिएन, मनन गरिएन भने अनि त्यहाँबाट चाहिँ छेउन टुप्पो हुन्छ, त्यसले अर्थ दिँदैन। अब चिर भनेको पहिला लज्जा, लाज हो। एकछिनको लागि सम्झनुहोस्, लाज लागेपछि मैले हिजो भने आँखा छोप्छु पहिला, आँखा छोपेपछि संसारमा तयार हो। अब को कहाँ के मलाई थाहा भएन। जसरी जबसम्म लजाएर त भएन होला, म यहाँ आउने त्यतिकै यहाँ त अझ थोरै हुनुहुन्छ, सार्वजनिक कार्यक्रममा हो भनेदेखि त हजारौं मान्छेहरू भक्तहरूको बीचमा गएर एक्लै गएर बोल्नुपर्ने, ओहो कस्तो लाज लाग्यो भनेर म यहाँ आएँ भने मैले प्रवचन गर्न सकौँला त? सक्छु। हाम्रो कुमारजी अब यतिका भक्तको अगाडि के गाउनु भनेर त्यही लाजले त्यहाँ आएर बस्नु भने गाउन सक्नुहुन्छ? सक्नुहुन्न नि। चिर भनेको लज्जा हो। भगवानको भजन गर्ने कहिलेकाहीँ आउँछ कि पहिला हामी सानो हुँदा गुरुकुलमा बस्दा मैले हिजो भने धोती लगाएर पशुपति मन्दिर जाँदै गर्दा गीत ज्याउँथे है, अन्यथा नलिनु होला फेरि यो। अब यहाँ अहिले त धेरै विकास छ, मान्छेले बुझ्नुहुन्छ। ऊ बेला चाहिँ हाम्रो टुप्पी चाहिँ गाईको खुर जत्रो राख्नु पर्थ्यो भनेर टुप्पी मोटो थियो, धोती लगायो, कपाल खौरिया हुन्थ्यो। मैले हिजो भने अनि त्यहाँबाट निक्लेपछि अब नखौरिएको अहिलेसम्म छैन। अनि त्यतिखेर बाटोमा हिँड्दै गर्दा चप्पल लगायो, धोती लगायो, टुप्पी लामो हुन्थ्यो, शिरमा टोपी हुन्थ्यो, वस्त्र हुन्थ्यो। त्यतिखेर चाहिँ होइन हिँड्दै गर्दा अरू हाँस्थे, टाई सुट लगाएर हिँड्ने पढ्ने व्यक्तिहरू यसो हेरेर खिस्सा हाँस्थे। अब त्यो वास्ता खासै लाग्दैन, त्यो धोती लाउनुको आनन्द अलग छ, लगाउने व्यक्तिलाई थाहा हुन्छ होइन, हामी वास्ता गर्दैनौँ। अब त्यतिखेर लज्जाबोध भए भए आज यहाँ हुन्थ्यो होला, म आज यहाँ हुन्थ्यो होला, म कहाँ हुन्थेँ, कुन खाडी मुलुकमा हुन्थेँ कि अब अन्त कतै हुन्थेँ कि, समयले मलाई कुन बाटो लान्थ्यो थाहा छैन, थाहा थिएन होइन। त्यतिखेरको त्यो लज्जा, अब त्यो परिवारको ममता, घर परिवार भनिहाले 8 वर्षको, 8 र 10 वर्षको उमेरमा घर छोडेका, त्यो बाल्यकाल नै लगभग लगभग बाल्यकाल नै हो। त्यो उमेर भनेको त आमा बुवाको काख नै प्यारो हुने उमेर हो। त्यो उमेरमा छोडियो हिँड्यो, परमात्माको कृपा, गुरुहरूको सदा आशीर्वाद, यहाँहरूको प्रेमले आज यहाँ छु। अब म लजाएको भए त्यतिखेर धोती लगाएर शब्दहरू छन्, मैले यहाँबाट भन्न मात्र नचाहेको हो, त्यतिखेर गीत ज्याउने शब्दहरू छन्, त्यो कानमा छ, त्यो वास्ता खासै गरिँदैन थियो कि। त्यतिखेर 2 PM भन्ने चाउचाउ पनि थियो क्या, याद छ नि त हामीलाई। अनि त्यो 1 PM 1 PM 2 PM भन्थ्यो, टुपी हुन्थ्यो यहाँ, त्यो छ यो अस्तु गोविन्द भगवान कि। अब त्यो चिजलाई सम्झिएर लज्जाबोध हामीले गरेका थियौँ भने पक्कै पनि आज हजुरहरूको बिचमा यतिका भक्तहरूको प्रेम पाएर सायद हुँदैन थियो होला, पाइँदैन थियो होला, पसिन्न थियो होला। सबै चिजलाई चिर भनेको लज्जा हो, यति कुरा बुझाउन खोजेको मैले। जबसम्म गोपिनीहरू जलाशयबाट आएनन् भने अब घर परिवार इष्ट मित्र छर छिमेकी कसैलाई पनि वास्ता गरेनन् के, सबै चिज छाडिदिए। मेरो भगवान हो। पति भनेको के हो? पाति रक्षति इति पति, जसले पाइला पाइलामा रक्षा गर्नुहुन्छ उहाँ हो नि त पति। उनीहरूले के मागेका छन्? पतिम त्यही कुरुते नम पति। पति पत्नीमा लज्जाका कुरा हुन्छन् त महाराज, सबै चिज हटाइदिनु भयो। चिर भनेको त्यो न कि ए त्यो 4 वर्षको बालकले सारी किन लुकाउनु छ भने, जसले जे भन्दा त भएन नि। 5 वर्षको हुनुहुन्छ, बल्ल 11 वर्षको उमेरमा त भगवान श्री हरिले कंसलाई उद्धार गरेको प्रसङ्गहरू छन्। 7 वर्षको उमेर नभइकन गोवर्धनलाई धारण गर्नुभएको प्रसङ्गहरू छैन भने अनि त्यो 5-6 वर्षको बालकले साह्रै किन लुकाउनु छ र? तर चिर भनेको लज्जा, लज्जालाई हटाइदिनु भयो। हामीले पनि याद गर्नुपर्ने कुरा, महाराज हजुरले भने झैँ आइन्दा यस्तो काम हामीबाट हुने छैन, भगवान कृपा गरेर त्यो क्षमा गरिदिइबक्स्योस्। चिरहरण प्रसङ्गलाई यहाँ विस्तार गर्नु हो। तत्पश्चातमा भगवान श्रीकृष्ण बलराम यात्रा गर्दै गर्दै गौको सेवा गर्दै गर्दै रहनु भएको थियो।
एक दिन सधैँ भगवानको सेवा गर्दै गर्दै सबै सखाहरूले भोजन तयार गर्नुहुन्थ्यो। एक दिन रामले श्यामले लैजाला भन्ने भयो, श्यामले रामले भन्नुभयो। धेरैजना इष्टमित्र भएको ठाउँमा कहिलेकाहीँ जाने पाहुना भोकै हुन्छ नि, दुई पटक बान लाउनु पर्छ कि। जेठा कहाँ गयो भने माइलोले पकाउला, माइला कहाँ गयो भने दाई छन् भाइहरू छन् उता पकाएको होला, मैले पनि पकाउला, त्यहाँ पनि डबल होला। भनौँ कतै पाक्दैन, अन्तिममा गएर डबल गर्नुपर्दछ। आज भगवानलाई त्यस्तै भयो, सबै सखाहरूले सधैँ लानुहुन्थ्यो, आज एक दिन मैले नलाँदा के भयो त भनेको त्यही दिन सबैले लानु भएन। भगवान भोके, भगवानलाई भोको राख्ने कुरा भएन। अनि यसो हेर्नु भएको सेल पकाएको बासना आयो। सेल पकाइदिने गाउँमा दुई चारवटा घर परसम्म चाहिँ त्यो सुगन्ध जान्छ नि। यसो सखाले थाहा पाउनुभयो, यहाँ कहीँ कतै पूजा हुँदैछ, सेल पकाएको सुगन्ध आएको छ, जाऊ गएर सेल लिएर आऊ, प्रसाद लिएर आऊ, मेरो कान्हालाई खुवाउनु पर्यो। पठाउनु भएको गएर पिताजीलाई भन्नुभयो, पिताजी पिताजी हाम्रो कन्हैया आज भोको हुनुहुन्छ, प्रसाद दिनुहोस् न भनेको। पिताजीलाई पूजा सकिएको छैन, पूजा सकिए पश्चात दिने हो। न्याउरो भएर आउनुभयो, गएर कन्हैयालाई भन्नुभयो, सखालाई भन्नुभयो, कन्हैया कन्हैया पिताजीलाई भनेको दिनु भएन, तिमी पनि मूर्खै छौ, पितालाई भन्ने हो त, मातालाई गएर भन न। आमाले कहिले पनि सन्तानलाई भोको राखेर भगवानको पूजा भन्दा पहिलो सन्तानको भोक हो, पहिला सन्तानलाई खुवाउनुहुन्छ। भगवानलाई छुट्याएर राखेर तिमीलाई खुवाउँछिन् भनेको बुझ्दैनौ, जाऊ गएर माग। के गर्नुहुन्छ हामी माताहरूले? त्यही होइन, सन्तानलाई भगवानलाई पाकेको चिज छुट्याएर राख्नुहुन्छ अनि सन्तानलाई बाँड्नुहुन्न। तिमी उस्तै छौ, जाऊ गएर मातालाई माग्नुपर्छ कि रसोई दरबारमा गएर। आमा जस्तो दयालु संसारमा को छ र? जानुभएको माताले नभन्दै पठाउनु भयो, प्रसादी ग्रहण गर्नुभयो, आउनुभयो, नाचगान गर्नुभयो। झमक्क साँझ पर्दै गर्दा जाँदै गर्दा नन्द बाबा आएर त्यो गोवर्धनको नजिकमा बसेर सल्लाह गरिरहनु भएको रहेछ। योग्य पत्नीलाई अतुल ऐश्वर्य प्रदान गर्नु मेरो भगवानले, जसले अन्न प्रसादी पठाउनु भयो। उता मेरो भगवान जब रातमा घर फर्कनुभयो, आफ्नो आश्रममा फर्कनुभयो, नन्द बाबा सहित ब्रजवासीहरू सबै जम्मा भएर सल्लाह गरिरहेको देख्नुभयो। के सल्लाह यो भनेको, हेर न जल वर्षा नभएको धेरै भयो, अनि यसो गोवर्धनको पूजा गरौँ कि यत्रो अन्नहरू उब्जनी दिएछ हामीलाई, अनि गोवर्धनको इन्द्रको पूजा गरौँ कि भनेर हामी तयार गरेको। पानी परेको छैन। जब धेरै समय भइसक्यो पानी नपरेको, इन्द्रलाई पूजा गर्यो भने पानी पर्दछ भनेर हाम्रा पिता पूर्वजहरूले भन्ने गर्नुहुन्थ्यो। त्यही भएर हामीले त यो विचार गरेको नि लाला, पिताश्री आगोको धर्म पोल्ने हो, इन्द्रको धर्म पानी पार्ने नै हो, त्योभन्दा गोवर्धनको पूजा गरौँ न आज हामी। यतिका समयसम्म हाम्रा लाखौं गौहरूलाई आहारको व्यवस्था गर्नुभएको छ, गोवर्धनको पूजा गरौँ। सबैलाई मन्जुर छ? मन्जुर छ। त्यसो भए हामी पनि गोवर्धनको पूजा गर्ने, किनकि पूर्ण ब्रह्म परमात्मा भगवान श्रीहरिको पावन लीलालाई श्रवण गरेर हामीहरू रहिरहेका छौँ। 5 बजेको छ। अब हामी गोवर्धनको विधिवत पूजा गर्छौँ अनि फुलको होली खेल्छौँ, गोवर्धन महामहोत्सव मनाउँछौँ अनि आजको कार्यलाई विसर्जन गर्नेछौँ। गोविन्द भगवानको ल कर्ता परिवार पहिला हजुरहरू हेर्नु।
सबोकं सर्वत्र स्मृत्वा तिष्ठति साङ्कुलं मा कुस्कुटिकराक्षशिलां मा पुरुष एवेदकं सर्वं जद्भूतं शिवाभ्यं मा उदामृतवसे सानो जदन्नेन तिरोहति त्यो जलहरूले चढाइसेला। ओम एतावानि स्मयमतो जां सपुरुषपादस्य विश्वभूतानि त्रिपादस्यामृतं दिव्यों मा त्रिपादोर्धोदय पुरुषपादस्य हभूत् पुनः ततो विखं विक्रामत्शासनानसने अभि ओम ततो विराड जल विराजति पुरुषः सजातो अतिरिक्त सपदसात् भूमिमधुग्रह तस्मात् सर्वत्रिचः सामान्य चन्द्रे छन्दं चन्द्रे तस्मात् तस्मात् जायते तस्मात् स्वा अजायन्त चेके च वयागतः गावो चन्द्रे तस्मात् तस्मात् जाता अजावयः। चन्दनहरू ओम तां जन्यं परे
कुमारजीलाई नै आज्ञा गर्नुपर्छ होइन।
ल सबै नैवेद्यलाई अगाडि राखिसेला, त्यो पक्वान्नहरूलाई 56 भोगलाई अगाडि राखिसेला। मात्र राखेर टक्र्याउँदैछौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ, प्रभुले दिनुहोस् पाउमा बिन्ती गर्छौँ। नमेवा मिठाई सक्यौँ गर्न अर्पण, नमेवा मिठाई सक्यौँ गर्न अर्पण, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन, जुट्यो जे जति मात्र भो शुद्ध अर्चन। यसै मारिझे प्रेमको वृष्टि गर्नुहोस्, यसै मारिझे प्रेमको वृष्टि गर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्, सबै भक्तमा दिव्य उत्साह भर्नुहोस्। प्रभु भक्तिले भोग यो सामुल्यायौँ, सबै हो हजुरको हजुरमै चढायौँ, सबै हो हजुरको हजुरमै चढायौँ। त्यो वस्त्रलाई निकाल्दिसेला।
त्वदीय वस्तु गोविन्द।
ओम त्वदीयं वस्तु गोविन्द तुभ्यमेव समर्पितं गृहाण सुमुखो भूत्वा प्रसीद परमेश्वरः। धेनु मुद्रा बनाएर देखाइदिसेला। पास मुद्रा, अंकुश मुद्रा बनाएर भगवानलाई यो जल एउटा पात्रमा, एउटा बोता।